राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो ६२औं वार्षिकोत्सवको अवसरमा खोखो विश्वकप उपविजेता पुरुष र महिला टोलीलाई खेलकर्मी उत्कृष्ट अवार्डबाट सम्मान गरेको छ। उक्त अवसरमा खेलाडी, प्रशिक्षक, खेल सङ्घ, प्रायोजक, निर्णायक, कर्मचारी र पत्रकार सहित 20 जना खेलकर्मी पनि सम्मानित भए। राखेपका अध्यक्ष समेत रहनुभएका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सीमित स्रोत साधनका बावजुद नेपाली खेलाडीले सफलता प्राप्त गर्दै विश्व सामु देशको झण्डा फरफराएको बताउनु भएको छ। राखेपको कबड हलमा भएको कार्यक्रममा मन्त्री चौधरीले खेल क्षेत्रको विकासका लागि नेपाल सरकारले पूर्वाधारमा लगानी बढाएको बताउनुभयो।
विगत 6 दशकभन्दा लामो इतिहास बोकेको नेपाली खेलकुदले विभिन्न आरोह अवरोध पार गर्दै सीमित स्रोत साधनका बावजुद पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पदक प्राप्त गरी विश्व सामु नेपालको झन्डा फहराई राष्ट्रको शिर उच्च राख्ने काम भएको छ। यसमा सम्बन्धित सबै पक्षलाई म धन्यवाद दिन चाहन्छु। खेल क्षेत्रको विकासको लागि पूर्वाधार अनिवार्य शर्त हो। यही विषयमा मध्यनजर गर्दै नेपाल सरकारले खेलकुद पूर्वाधारको विकासमा विगतका तुलनामा यस वर्ष बजेट विनियोजन बढाउन सफल भएको छ।
राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले पहिलेको तुलनामा नेपाली खेलाडीले मेहनत गरेकाले नै अन्तर्राष्ट्रिय पदकहरू हात पार्न सकेको बताउनुभयो। यस किसिमका सम्मानले खेलकर्मीलाई प्रोत्साहन मिल्ने र समग्र खेलले नै फड्को मार्ने उहाँको विश्वास छ।
खास गरिकन यो वर्षलाई मिसन 2026 को एउटा निरन्तरताको वर्षको रूपमा पनि मनायौँ, जसले गर्दा अन्तर्राष्ट्रिय पदकमा हामीले निकै ठुलो पदकको सङ्ख्या हामीले हात पार्न सकेका छौँ। यसरी हेर्ने हो भने विगत वर्षदेखि निरन्तर एकपछि अर्को अन्तर्राष्ट्रिय पदकहरू नेपाली खेलकुदले हात पार्दै आइरहेको छ। यसका निमित्त महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण खेलाडी साथीहरू, जसले देशको प्रतिनिधित्व गरेर राष्ट्रिय झन्डालाई उठाउनुभयो, विश्व सामु उठाउनुभयो, सबै सबै खेलाडीप्रति म बधाई ज्ञापन गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रशिक्षक साथीहरू जसले अहोरात्र मेहनत गर्नुभयो, यहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
राखेपले खोखो महिला पुरुष टोलीलाई 1 लाख नगद पुरस्कार सहित सम्मान गरेको हो। जुनियरको पुरुषमा बक्सिङका अर्पिन राणा र महिलामा क्रिकेटकी पूजा महतो जनही 50,000 नगद सहित सम्मानित भए। त्यस्तै पेरिस पारा ओलम्पिककी काँस्य पदक विजेता तेक्वान्दोकी पलेसा गोवर्धन 50,000 नगद सहित सम्मानित भइन्। उत्कृष्ट राष्ट्रिय खेल सङ्घको अवार्ड नेपाल क्रिकेट सङ्घ क्यान, उत्कृष्ट प्रायोजकको अवार्ड नेपालय इन्टरनेसनल प्राली र उत्कृष्ट स्थानीय तहको अवार्ड मकवानपुरको बागमती गाउँपालिकाले प्राप्त गर्यो। एपिवान टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।